दर्शकवृन्द नमस्कार, म नरेन्द्र महतो। दर्शकवृन्द, अहिले हामी महोत्तरी जिल्लाको गौशाला नगरपालिकाको यो गौशाला बजारमा उपस्थित भएका छौँ। यो चोटि तपाईँको बिक्रीबाट नभएको कारण के हुन सक्छ भाइ?
योचोटि बिक्रीबाट नभएको कारण यो इलेक्सन छ, भोट भोलिदेखि आज भोलि भोलि भोट छ, त्यसै कारण बिक्रीबाट जति पुँजी छ त्यति अनुसार हाम्रो बिक्री पनि यहाँ छैन भोटको कारण।
अब तपाईँको पुँजी कतिको होला लगभग तपाईँको?
लगभग 1.5 लाख त्यतिको होला।
अब 1.5 लाखको पुँजीमा अहिलेसम्म तपाईँको कति बिक्रीबाट भएको छ? अहिलेसम्म मात्र भएको छ।
50-60 हजार मात्रै भएको।
अब लस हुँदाखेरि यो कपडाहरू तपाईँको रिटर्न हुन्छ कि हुँदैन?
रिटर्न हुन सक्दैन, आफै जिम्मेवारमा आयो।
यसको घाटा जब लाग्छ भने तपाईँको परिपूर्ति कसरी गर्न सक्नुहुन्छ तपाईँहरू?
अब यस्तै, अब के गर्ने, अब यो अर्को साल बेच्ने हो यो लुगाहरू।
यदि चुनाव नभएको भए सायद बिक्रीबाट बढी हुने थियो।
सबै बिक्थ्यो, अरू पनि थप्नै पर्थ्यो माल। अब चुनाव नभएका कारणले अब फसिएका छौँ।
अब विगत वर्षमा योभन्दा त राम्रो पक्कै थियो होला।
अब पक्कै थियो, योभन्दा यो राम्रो भन्दा राम्रै थियो।
दर्शकवृन्द, तपाईँ पनि हेर्न सक्नुहुन्छ, व्यापारीहरू पनि निराश भएका छन्। यसपालि जति बिक्री हुनुपर्ने हो त्यति बिक्री भएको छैन। जो तपाईँ हेर्न सक्नुहुन्छ, ग्राहक पनि आएको छैन। यतातिर पनि तपाईँ हेर्न सक्नुहुन्छ, चारैतिर तपाईँ हेर्न सक्नुहुन्छ, बिक्रीबाटाको अवस्था नाजुक नै छ। जो तपाईँ हेर्न सक्नुहुन्छ, अहिले पनि हेर्न सक्नुहुन्छ, विगतमा जति बिक्री हुनुपर्ने थियो त्यति भइरहेको छैन, जस्तै उनीहरूले बताइराख्नु भएको छ। हेर्न सक्नुहुन्छ, यहाँ माइकले प्रचार पनि गरिराख्नु भएको छ। प्रत्येक पिसको तपाईँको 150 रुपियाँ पर्छ। अब कति बिक्री भइरहेको छ कि बिक्री भएको छ कि छैन यस सम्बन्धमा पसल यो हो, कतिको बिक्रीबाट भइरहेको छ यसपट्टि?
हजुर। 300मा भइरहेछ, 300, 150, 100 सब रङको छ।
बिक्री हुन्छ कि हुँदैन तपाईँको यसपालि?
अब जति हुन्छ हुन्छ, जति छ जति बिक्री हुन्छ, मान्छे धेरै थुप्रोजना छ थुप्रो।
होइन होइन, विगतको वर्षमा र यस वर्षमा के पाउनुभयो तपाईँहरूले?
अहिले के अब पुँजी निक्लेको छैन।
विगत वर्षमा योभन्दा राम्रो थियो व्यापार?
है भन्दा पहिले साल राम्रो थियो।
राम्रो थियो। यसपालि किन कमी भएको छ त?
अब के भएछ हाम्रो त थाहा छैन।
होइन, सबले भनिरहेको त चुनावले गर्दाखेरि प्रभाव परिरहेको छ, चुनाव नभइदिएको भए
चुनावमा सबैजना बन्द गरिदिइसकेको छ त मान्छे आउँदै आउँदैन,
गाउँबाट मान्छेहरू आइरहेको छैन, जसको कारणले गर्दाखेरि बिक्रीबाट भइरहेको छैन।
आएको छैन। छैन।
दर्शकवृन्द, तपाईँ पनि हेर्न सक्नुहुन्छ, हेर्नुहोस्, कपडा त छ यहाँ राखिएको छ, तर त्यो जति बिक्री हुनुपर्ने हो त्यति बिक्री भइरहेको छैन। जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँको। तर सबै व्यापारीहरू लसमा गइरहेको छ, असन्तुष्टि पोखिरहेको छ। जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ पनि हेर्न सक्नुहुन्छ, कपडाहरू त छ यहाँ, तर त्यति बिक्री भइरहेको छैन। हेर्न सक्नुहुन्छ गाउँको व्यक्तिहरू ग्रामीण क्षेत्र, किनभने हाम्रो गौशाला बजार यो ग्रामीण क्षेत्र अन्तर्गत पर्दछ। ग्रामीण क्षेत्रको व्यक्ति यदि आएन भने यहाँ बिक्रीबाट पनि भइरहेको हुँदैन। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, तपाईँ यतातिर पनि हेर्न सक्नुहुन्छ, यो बजारको एरिया छ, मान्छेहरू आइरहेको छ, तर विगतमा भन्दा धेरै कम नै आइरहेको छ। हेर्न सक्नुहुन्छ, यहाँ पनि अलि पसलहरू छ, तर पसलमा त्यति भिड लागेको छैन। धेरै मर्का परिरहेका छ व्यापारीहरूको, जो तपाईँ हेर्न सक्नुहुन्छ। जति भिड हुनुपर्ने हो त्यति भिड हामी देखिरहेका छैन। वास्तवमा कहीँ न कहीँ लस छ जस्तो अनुभूति भइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ दर्शक यहाँको। हेर्नु, हरेक पसल खाली नै छ, जति पसल छ सबै खाली नै छ, यता पनि खाली नै छ अहिले हेर्न सक्नुहुन्छ। किन बिक्री भइरहेको छैन यस सम्बन्धमा यहाँका केही व्यापारी पनि हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न गइरहेको। तपाईँको शुभ नाम?
मेरो नाम सुशील राय यादव हो।
सुशीलजी, अहिले तपाईँको एकदम पसलमा खाली जस्तो देखिरहेको छ, किन यस्तो किन भइरहेको छ त?
हो, यो चुनावको कारण हो कि के हो समस्या कुरै बुझ्न सकेन। माल यत्रो छ, व्यापार छैन, एकदम गाह्रो भइरहेछ।
अब तपाईँहरूलाई कति गाह्रो भइरहेको छ त?
धेरै गाह्रो छ, पुँजी फसाएको छ, पैसा फसेको छ, बिक्री छैन। अब यस्तै के गर्नु समस्या।
त्यही त हामी पनि देखिरहेको छौँ होइन, व्हाइट कपडाहरू छ यहाँ होली मनाउनको लागि, तर तपाईँको ग्राहक छैन, आउनु भएको छैन। अब तपाईँ यसलाई त चुनावको प्रभाव बढ्न गएको छ भन्न सक्नुहुन्छ?
हो, त्यही हो, त्यही हो। आन साल त थियो राम्रो व्यापार थियो, यो पालि त छैन।
अझ चुनाव नभइदिएको भए सायद तपाईँको पनि यहाँ बिक्रीबाट बढी नै हुने थियो।
चुनाव नभएको भए भने व्यापार राम्रो हुन्थ्यो। अहिले चुनावीको कारण होइन, प्रहरी प्रशासनको कारण मान्छे गाउँबाट आउँदैन, समस्या त्यति मात्रै देखिरहेछ।
अहिले हाम्रो बजारतिर र गाउँतिर पनि अहिले तपाईँको यो जति बिहे पदार्थहरू छ, पेय पदार्थहरू छ, पसलहरू सबै बन्द भएको छ। अब मारपिट नहोस्, कुनै किसिमको अप्रिय घटना नहोस् भन्नको लागि त्यस्तो गरिएको त हो।
हो, त्यसकै कारण मलाई लाग्छ यो व्यापारमा प्रभाव परेको छ।
अब गाउँको पनि व्यक्ति आउँदैन थियो यहाँ होइन।
आउँदैन, आउँदैन,
पहिला तपाईँको अलि तपाईँको त्यो पेय पदार्थहरू छन् त्यो पनि लिए, अहिले बन्द छ, त्यो पनि गाउँघरमा नै भेटिहाल्छ।
सबै बन्द गरेको छ।
त्यस कारणले गर्दाखेरि उनी गाउँमा नै खरिद बिक्री गरिहाल्छ।
गाउँमै आउँदैन कि पसल होटलहरू सबै बन्द छ। अब 2-4 दिन पहिलेदेखि सूचना दिएको छ, होटलहरू बन्द छ, व्यापार छैन, मान्छे आउँदैन। अब यसको लागि त्यतिकै सुना छ। हेर्नु न, व्यापार छैन, मान्छे छैन, के गर्नु, गाह्रो छ।
धन्यवाद। दाइ, तपाईँ कहाँ आउनुभएको छ?
गौशाला।
गौशाला। आज यो बजारमा, यो माछा बजारमा धेरै कम भिड छ, यसको कारण के हुन सक्छ?
अब अहिलेको स्थिति के हो अहिले होइन, तपाईँको इलेक्सन पनि छ।
अब विगतमा त धेरै यसै बजारमा हामी धेरै रिपोर्टिङ गरेका छौँ, धेरै भिड थियो, तर आज हेर्दाखेरि एकदम न बराबर जति हुनुपर्ने हो त्यति व्यक्ति आएको छैन नि। यो चुनावको प्रभावले परेको छ कि
होइन, पहिले र अहिलेको स्थिति धेरै हुन्छ कि, त्यो कारणले पनि हुन्छ।
त्यो स्थिति के कस्तो पाउनुभयो तपाईँले?
अब तपाईँको होली पनि त्यो आज भोलि इलेक्सन, त्यो कारणले पनि मान्छे अलिक उ भएर हिँडिरहेको छ।
अब यो गाउँघरमा नेताहरू माछा मासु बाँटिरहेको त जस्तो अनुभव हुन्छ कि हुँदैन तपाईँलाई?
त्यस्तो त सुनेको छैन,
तर हुन सक्छ नि गाउँघरमा त हामी विगतको चलन हो, भोलि तपाईँको चुनाव छ, हाम्रो देशभरि नै चुनाव छ। अब जसको कारणले गर्दा माछा मासु त उनीहरू बाँड्न सकिन्छ,
हुनु पनि सक्छ। अब
तर शङ्का त्यही भइरहेको छ। यदि चुनाव नभएको भए यहाँ भिड पनि बढी नै हुने थियो।
धेरै धेरै हुन्थ्यो।
धन्यवाद। दर्शकवृन्द, तपाईँ पनि हेर्न सक्नुहुन्छ आज जति भिड हुनुपर्ने हो त्यति भिड हामी देखिरहेका छौँ। तपाईँ पनि हेर्न सक्नुहुन्छ आज यो बजारको स्थिति तपाईँ हेर्न सक्नुहुन्छ, कहीँ त्यति भिड छैन, किनभने भोलि चुनाव हुन गइरहेको छ। चुनावले गर्दाखेरि यसमा प्रभाव परेको पक्कै छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। आज अहिले 8 बजिसकेका छन्, तर मान्छेहरूको भिड त्यति छैन, ग्राहकको भिड त्यति छैन, तर सबैको शङ्का उपशङ्का पनि भइरहेका छ। हाम्रो व्यापार कसरी चल्ने हो, व्यापार चल्दैन भने जो साउदीबाट सो सामान ल्याएको छ त्यो कसरी बिक्री गर्ने हो, यो पनि यहाँको समस्या छ। यो तपाईँ हेर्न सक्नुहुन्छ। तला बजारमा यो तपाईँको खसी बजार हो। यो खसी बजारको जो तपाईँ आज भिड हेर्दै हुनुहुन्छ, यो भिड तपाईँको आज तपाईँको फागु पर्व परेकोले हाम्रो तराईतिर फगुवा जो भनिन्छ मनाउनको लागि यो खसीको भिडमा यो खसीको मासु किन्नको लागि यति भिड जम्मा भएका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। आज हाम्रो यो खसी बजारमा जो भिड छ विगतको भन्दा धेरै कम भिड छ। र यो भिड किन कम भयो यसको त विभिन्न कारण हुन सक्छ, किनभने भोलि हाम्रो प्रतिनिधि सभाको चुनाव हुन गइरहेको छ, जसको कारणले गर्दाखेरि यो आज भिड कम देखिएको छ जस्तो अनुमान लगाउन सकिन्छ। यो हेर्न सक्दछन् यो जो भिड छ आज यो खसी बजारको भिड हो, यो माछा मासुको भिड हो। यो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ जति यहाँ खडा हुनुभएको छ, जति आउनुभएका छ, सबै उपभोक्ताहरू नै हुनुहुन्छ। हाम्रो यो फागु पर्व मनाउनको लागि तपाईँको यो जो आज भिड भएको छ, जम्मा भएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। आज जति हुनुपर्ने हो त्यति आज भिड छैन। विगत वर्षमा धेरै नै भिड थियो, तर यस वर्ष खसीको बजारमा पनि हामी यस हिजो अस्ति त्यो भिडियो बनाएका थिए, त्यसमा पनि धेरै भिड थिएन। तर आज तपाईँको मुख्य पर्व आज नै हो, त तपाईँ हेर्न सक्नुहुन्छ भिड धेरै कम छ। आज होइन भोलि चुनाव छ, चुनाव गर्दाखेरि भिड अलिक कम हुन गएको छ जस्तो महसुस भइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ, यो कति मनोरञ्जनको साधन हुन्छ यो फागु पर्व। तर यसपालि चुनाव भएको कारणले गर्दाखेरि कहीँ न कहीँ यसमा प्रभाव पारेको छ जस्तो अनुभूति पनि भइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। आज यो त्यति भिड छैन, पसल त धेरै छ तर त्यति भिड छैन। अहिले मोटामोटी तपाईँको 8 बज्न लागेको छ, तर भिड छैन, अहिलेसम्म पनि भिड छैन। जो तपाईँ हेर्न सक्नुहुन्छ मोटरसाइकलहरू त आइरहेको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यतातिर पनि हेर्न सक्नुहुन्छ भिड छैन अहिले, किनभने हामीहरूको तराईतिर भोलि तपाईँको यो चुनाव हुन गइरहेको छ। चुनावमा धेरै नेताहरूले त्यो माछा मासु बाँड्छ भनेर शङ्का पनि भइरहेको छ, बाँड्न पनि सकिन्छ, बाँटिरहेको पनि छ, कहीँ कहीँ हामी देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यो बजारमा या यो खसी बजारमा, यो माछा बजारमा, यो मासु बजारमा अलि भिड कम जस्तो महसुस भइरहेको छ। अब त यहाँ त चुनाव छ, चुनावमा त हरेक घरमा तपाईँको पोको बनाएर दिने चलन पनि छ, विगतमा हामी देखेका छौँ। यसपालि यस्तो हुन्छ भने पनि भन्न सक्दैन, तर अवश्य नै हुन्छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ अहिले जो हेरिराख्नु भएको छ, अहिले यो उपभोक्ताहरूको यो भिड छ, यो खसी बजारको भिड छ, जो तपाईँ हेर्न सक्नुहुन्छ।
तर विगतको भन्दा धेरै कम भिड छ। विगतमा जति भिड थियो त्यति भिड छैन, यो तपाईँ अनुमान लगाउन सक्नुहुन्छ।